राजतन्त्रको अन्त्यपछि चीनले पहिलो पटक नेपालका राष्ट्रप्रमुखलाई बेजिङमा रेड कार्पेट ओछ्याउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका लागि दुवै देशमा तयारी बैठक भइरहेका छन्। भ्रमणलाई राजकीय वा औपचारिक कुन सम्मान दिने टुङ्गो लागिसकेको छैन। अघिल्ला सम्झौता केलाउनेदेखि नयाँ आयोजना तयारीसम्मको काम काठमाडौँमा भइरहेको औपचारिक जानकारी बेजिङस्थित नेपाली दूतावासले दिएको छ। राष्ट्रपति भण्डारीलाई बेजिङमा स्वागत गरेपछि चिनिया समकक्षी सी जिनपिङले नेपाल भ्रमण गर्ने सम्भावना बलियो रहेको स्रोतले जनायो। चिनिया एक उच्च अधिकारीले राष्ट्रपति सीको भ्रमण सन् 2019 भित्रै हुनेमा आफू ढुक्क रहेको बताए। एसिया मामिला समेत हेरिसकेका र नेपालबारे अध्ययन गरेका एक अधिकारी भन्छन्, चीन हिमाल पारी जानुपर्छ, नेपाल छुटाउन मिल्दैन। अघिल्लो कार्यकालमा नेपाललाई छुटाएका राष्ट्रपति सी यो कार्यकालको मध्यतिर भने जाने उनको दावी छ। राष्ट्रपति सीको सन् 2019 को भ्रमण तालिकामा पनि नेपाल परेको छैन, तर अन्तिम समयमा तय गरिने उनका भ्रमण समेत हुँदै आएका छन्। प्रधानमन्त्रीलाई पटक पटक रातो कार्पेट ओछ्याएको भए पनि चीनले गणतन्त्र यता राष्ट्र प्रमुखलाई बेजिङमा स्वागत गरेको छैन। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले दुई पटक चीन भ्रमण गरेका थिए, तर साङ्घाई एक्सपो र हैनान बोआओ सम्मेलन यद्यपि चीनले राष्ट्रप्रमुखलाई बेजिङमा स्वागत गरेन। राज संस्था अन्त्य भएको यतिका समयसम्म चीनले राष्ट्रप्रमुखलाई बेजिङमा स्वागत नगर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति भण्डारी अप्रिल 26 र 27मा हुने बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा विशेष निम्तालुका रूपमा बेजिङ आउने कार्यक्रम छ। बोआओ फोरममा यही भ्रमण तय भएका कारण नेपाललाई ननिम्त्याएको बताइन्छ। राष्ट्रपति स्तरको भ्रमण हुने भएकाले बोआओ फोरममा नेपालका तर्फबाट सहभागी नरहेको हो, अर्का चिनिया अधिकारीले भने। शुक्रबार सकिएको बोआओ फोरममा चिनियाहरूको विदेशी लगानी आकर्षण र सहकार्य अनि BRI मार्फत सञ्चालन विस्तारमा जोड थियो। चिनिया प्रधानमन्त्री ली खछ्याङ सम्मेलनमा सहभागी थिए। BRI सम्मेलनका कारण बोआओ ओझेलमा परेको थियो। चिनिया विदेश मन्त्रालयका एसिया मामिला निर्देशक झाङ झिसिङले बोआओको केही समयमा BRI को ठूलो सम्मेलन हुन लागेको बताए। BRIमा 124 मुलुक र 29 सङ्घ संस्थाका उच्च स्तरका प्रतिनिधिको सहभागी रहनेछ। यो सडक सञ्जाल मात्र होइन, निर्देशन झाङले भने। कतिपयको राष्ट्र एवं सरकार प्रमुख आउने जानकारी पाएका छौँ। धेरैले उच्च स्तरीय प्रतिनिधि पठाउने भएका छन्। यो सम्मेलन अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय जमघट हुने उनले दावी गरे। यसमा राष्ट्रपति सीले राष्ट्र एवं सरकार प्रमुखका रूपमा छुट्टै सम्बोधन गर्ने छलफल गर्ने कार्यक्रम छ। त्यसबाहेक केही मुलुकका राष्ट्र एवं सरकार प्रमुखलाई छुट्टै राजकीय औपचारिक भ्रमणको सूचीमा राखेको छ। BRI मार्फत चीनको चुङछोङबाट लाओस, भियतनाम, थाइल्यान्ड हुँदै माल्दिभ्स र सिङ्गापुरको करिडोर बनिरहेको छ। यही मोडेलमा काम हुने र एसिया जोड्ने पक्षमा चीन रहेको अधिकारीहरूले बताएका छन्। यसलाई ट्रान्स एसियन रेलको आर्थिक करिडोरका रूपमा लिएको छ। BRI मार्फत विश्वमा स्थल, जल, रेल र हवाई नेटवर्कको बलियो उपस्थिति चीनले जनाउन लागेको हो। यसमा चीनले सबैलाई स्वीकार्य हुने नीति लिने पनि उनीहरूको दावी छ। सम्मेलन सुझाव र सहकार्यका लागि हुन लागेको बताइएको छ। अन्तर्देशीय क्षेत्रीय हुँदै आपसी सहकार्यमा अघि बढ्नुपर्ने चिनियाको जोड छ। राष्ट्रपति भण्डारीको भ्रमणमा चीनसँग रेलमार्ग, चीनको अनुदानबारे पहल हुने सम्भावना रहेको अधिकारीले बताए। चीनले यस्ता कनेक्टिभिटीमा ध्यान दिएर अघि बढिरहेकाले यसबाट नेपालले लाभ लिने गरी सहकार्यको पहल भइरहेको बेजिङस्थित नेपाली दूतावासका उपप्रमुख सुशील लम्सालले बताए। सहकार्यका विषयमा धेरै काम भइरहेका छन्, सबै एकै पटक बाहिर आउन सक्दैनन्, हामी लागिरहेका छौँ, उनले भने। चीनले नेपालको अर्को छिमेकी भारतको बजारमा दृष्टि लगाएको छ। यसका लागि नेपाल उपयुक्त माध्यम बुझेको छ। त्यही कारण रेलको सम्भावना बलियो रहेको अधिकारीहरू बताउँछन्। सन् 1978मा देङ सियाओपिङले नेपाल भ्रमण गर्दा सहयोगभन्दा साझेदारीमा चीनले जोड दिएको थियो। नेपाल सहयोगमा बल गरिरहेको अवस्थामा अब चीनले आफ्नो मोडललाई परिवर्तन गर्दै साझेदारीमा अग्रसर हुने सङ्केत गरेको छ। त्यही सङ्केत यो भ्रमणमा देखिने जानकारहरू बताउँछन्। प्रधानमन्त्रीको भ्रमणमा भएका सम्झौता कार्यान्वयनको पाटोका विषय पनि छलफल हुने बताइएको छ।